Writer William Shakespeare, All the World's a Stage William सेक्सपियरको प्रसिद्ध कविता हो, जसमा उनले जीवनको विभिन्न चरणहरूको तुलना एक नाटकको अभिनयसँग गरेका छन्। यो कविता सेक्सपियरको एज you like it नाटकबाट लिएको हो र यसले मानिसको जीवनलाई एक नाटकको रूपमा देखाउँछ। यस कवितामा सेक्सपियर जीवनको प्रत्येक समय र अवस्थालाई एक अभिनेताको अभिनयको रूपमा प्रस्तुत गर्छन्। कविताको सुरुवातमा सेक्सपियरले संसारलाई एक ठूलो रङ्गमञ्चको रूपमा परिभाषित गर्छन्। संसार एक नाटकको रङ्गमञ्च हो र हाम्रो जीवनका सबै पाटोहरू अभिनयको रूपमा प्रस्तुत हुन्छन्। उनले जीवनलाई सात मुख्य चरणहरूमा बाँडेका छन् र हरेक चरणहरूलाई एउटा विशेष अभिनयको रूपमा चित्रित गरेका छन्। पहिलो चरण। सेक्सपियरका अनुसार जीवनको पहिलो चरण बाल्यकाल हो, जहाँ हामी जन्मेका बेला संसारमा सानो बच्चाको रूपमा आइपुग्छौँ। बालकलाई आमा बाबाले हेरचाह गर्छन् र त्यो अवस्था कमजोर र निर्भर हुन्छ। यो समय शारीरिक र मानसिक दृष्टिले सीमित हुन्छ, जस्तै नाटकको पहिलो सिन, जसमा अभिनेता हल्काको भूमिका निभाउँछन्। दोस्रो चरण। दोस्रो चरण किशोर अवस्था हो, जसमा युवक युवतीहरूका रूपमा संसारमा प्रवेश गर्छन्। यस समयमा मानिसले साहस र ऊर्जाका साथ नयाँ अनुभूतिको खोजी गर्छ र आफ्ना सपना र आकाङ्क्षामा लिप्त हुन्छ। यस चरणको अभिनय निरन्तर बदलिँदो र खोजपूर्ण हुन्छ। तेस्रो चरण। तेस्रो चरण जवान अवस्था हो, जसमा व्यक्ति प्रेममा लिप्त हुन्छ र जीवनको उद्देश्य खोज्दै अघि बढ्छ। यो चरण मानिसलाई शारीरिक र मानसिक दृष्टिले सबल बनाउँछ र जीवनका थप अवसरहरूको खोजीमा समय बिताउँछ। चौथो चरण। चौथो चरण आयुष्यको परिपक्वता हो, जहाँ व्यक्ति समाजको हिस्सा बनेर जिम्मेवारी र कर्तव्य निर्वाह गर्न थाल्छ। यस समयमा मानिसले संसारका विविध समस्याहरूको समाधानका लागि परिश्रम गर्न थाल्छ र आफ्नो कार्यक्षेत्रमा सफलता प्राप्त गर्न उत्साहित हुन्छ। यस समयको अभिनय नायकको रूपमा हुन्छ, जसले जीवनको सङ्घर्षमा आफूलाई अघि बढाउँछ। पाँचौँ चरण। पाँचौँ चरण बुढ्यौली अवस्था हो, जहाँ मानिस शारीरिक र मानसिक दृष्टिले कमजोर हुन थाल्छ। यस अवस्थामा मानिसको शारीरिक शक्ति घट्न थाल्छ र उनलाई आफ्नो सफलताहरू र अनुभवको पछ्याइरहेको छ। यो अवस्थालाई सेक्सपियरले एक बुढो पात्रको रूपमा चित्रित गरेका छन्। यसको शक्ति घटेको र ज्ञान बढेको हुन्छ। छैटौँ चरण। छैटौँ चरणमा मृत्यु हो, जसलाई सेक्सपियरले सपना वा नाटकको अन्त्यका रूपमा प्रस्तुत गरेका छन्। यस चरणमा व्यक्ति आफ्नो यात्रा समाप्त गरी संसारबाट बिदा हुन्छ। सन्देश। अल the world's a stage कविताका सात प्रमुख चरणहरूको गहिरो विश्लेषण प्रस्तुत गर्छ। सेक्सपियरले जीवनलाई एक रङ्गमञ्चको रूपमा लेख्दै हरेक मानिसको जीवन एक नाटकको भूमिका निर्वाह गर्दै जाने कुरा भन्न खोजेका छन्। यस कविताले हामीलाई जीवनको प्रत्येक चरणको महत्त्व र त्यसमा हुने परिवर्तनको बारेमा सोच्न बाध्य बनाउँछ। यो कविता एक दार्शनिक र जीवन दृष्टिको विचारको रूपमा प्रस्तुत हुन्छ, जसले जीवनको साँचो अर्थ र मोलको बोध गराउँछ। निष्कर्ष। अल the world's a stage जीवनको प्रविधिहरू र विभिन्न अवस्थाहरूको गहिरो परिभाषा हो, जसमा हरेक व्यक्तिको जीवन एक अभिनयको रूपमा देखिन्छन्। यस कविता मार्फत सेक्सपियरले जीवनलाई नाटकको एक अनिवार्य हिस्सा मान्दै हामीलाई जीवनको वास्तविकता र मूल्यलाई बुझाउन चाहन्छ।